हार्दिक स्वागत छ। म Hikmat Nepali, Kamal Bazaar media, KBM TV YouTube channel, Kamal Bazaar Dainik Facebook page लगायत विभिन्न फेसबुक पेजमा आज म तपाईँको माझमा एउटा भिडियो लिएर आएको छु। अछामको पर्यटकीय स्थलको रूपमा अहिले पछिल्लो समयमा यो अछाम दरबारलाई लिन सकिन्छ र यहाँ विभिन्न ठाउँबाट घुम्न आउने मान्छेहरू यो दरबार हेर्ने देख्न सक्नुहुनेछ। एउटा विद्यालयबाट यी विद्यार्थीहरू आएका छन् भ्रमणमा र यो दरबार हेरिसकेपछि उहाँहरू यहाँ रमाइलो गरिरहेका छन्। उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ र सँगसँगै यो दरबारको ऐतिहासिक महत्त्वको कुराहरू तपाईँले जानकारी प्राप्त गर्नुभएको छ, केही कुराहरू हामी यहाँ राख्नेछौँ। र तत्कालीन द्वन्द्वकाल अवस्थामा यो जुन अछाम दरबार भत्काइएको थियो फाल्गुन 4 गते, केही दिन अगाडि जसरी 22 वर्ष पुगेको यो समयमा पुनः यो निर्माण भएको देख्दा खुसी नै लागिरहेको छ। बिचमा अलपत्र पर्यो यो दरबार बनेन भन्ने खालका चिन्ता चासोहरू पनि धेरै थिए, तर लामो समयको प्रतीक्षापछि यो दरबारको निर्माण कार्य लगभग लगभग सम्पन्न भएको छ। झ्याल ढोका पनि लगाइसकेको छ। यो झ्यालमा लगाएको सिसाका सन्दर्भमा केही प्रश्नहरू पनि उठेका छन्। सिसाभन्दा पुरानै शैलीमा बनाएको भए राम्रो हुन्थ्यो भन्ने छ। र यतापट्टि खेल खेलिराखेको पनि दृश्य देखिरहेको छ। यहाँ यो पर्वा धुमकोट प्राविधिक विद्यालयका शिक्षकहरू त्यसै गरेर विद्यार्थीहरू संयुक्त रूपमा खेलिराखेको केही कुराहरू मैले देखिराखेको छु। र यहाँ थुप्रै व्यक्तिहरू आइराख्नु भएको छ, हेरिरहनु भएको छ। साँझ पखको समयमा उहाँहरूसँग कस्तो लाग्यो यो कुराहरू पनि हामी देखाउनेछौँ तपाईँको माझमा। यो गीतमा सुदूरपश्चिमको कल्चरल गीत पनि हो। अछाम दरबारको यो चर्चा परिचर्चा गरिरहँदा एकजना सर अछामकै अलिक टाढाको हुनुपर्छ, यो मंगलसेन दरबारभन्दा अलिक टाढा, त्यहाँबाट भ्रमण भिजिटका लागि उहाँहरूको विद्यालय समूहगत रूपमा आइराख्नु भएको छ। यो अछाम दरबारका सन्दर्भमा उहाँहरू जस्तै अब ऐतिहासिक महत्त्वको विषयमा आफ्ना विद्यार्थीहरूलाई केही जानकारी दिनका लागि पनि सायद उहाँहरू संयुक्त रूपमा आउनु भएको छ होला। सबैभन्दा पहिले त उहाँसँग छोटो कुराकानीका लागि म परिचय जोड्न चाहन्छु। सर, यहाँको परिचय?
हजुर नमस्कार सबैजनालाई। मेरो नाम मोहन आउजी, मेरो घर चाहिँ साफेबगर नगरपालिका वडा नम्बर 2 हो। म हाल अहिले श्री पर्वाधमकोट प्राविधिक तथा व्यावसायिक माध्यमिक विद्यालयमा 11-12 को भौतिक शास्त्रको प्रशिक्षक हो सर।
हजुर सर, आज तपाईँहरूको विद्यार्थीहरू पनि आउनु भएको छ, शिक्षकहरू सबै आउनु भएको छ। अछाम दरबारको प्राङ्गणमा संयोगले भेट पनि भयो, उहाँहरूसँग पहिले नै चिन्जान थियो, तर पनि आज संयोगले यहाँसँगै कुराकानी गर्ने मौका मिल्यो। कस्तो लागिरहेछ? अछाम दरबार लामो समयपछि बनेको छ, बिचमा द्वन्द्वकालमा भत्काइएको थियो होइन, निर्माण भएन भनेर टिका टिप्पणी पनि हुन्थ्यो। अहिले लगभग निर्माण कार्य लगभग लगभग सम्पन्न भएको छ। यसको आगामी दिनमा प्रयोगका कुराहरूका सन्दर्भमा पनि के कसरी गर्ने भन्ने किसिमको कुराहरू त आइरहेको छ टिका टिप्पणी। मोटामोटी तपाईँको यो यहाँ आउनुको उद्देश्य के थियो, छोटोमा जानकारी गराउनु न।
खासमा हाम्रो पिकनिक हो सर खासमा यो, अनि अर्को शैक्षिक भ्रमण जस्तै, तर पिकनिक हो यो खासमा। यो अहिले हामीले 1 देखि 8 सम्मको विद्यार्थीहरूलाई लिएर आएका छौँ। 9-12 को विद्यार्थीहरूलाई चाहिँ हामीले अलिकति टाढा यो शैक्षिक भ्रमणमा लग्यौँ भनौँ न। अनि त्यसपछि पिकनिक खाने क्रममा यहाँनिर अछाम दरबार पनि छ, हाम्रो एउटा पहिचान हो, सुदूरपश्चिमको एउटा अछाम जिल्लाको लागि पहिचान हो भन्ने किसिमले चाहिँ विद्यार्थीहरूलाई यो अछाम जिल्लाको यो दरबारको बारेमा चाहिँ केही जानकारी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले विद्यार्थीहरूलाई यहाँ लिएर आएका छौँ।
भनेपछि अब अन्य ठाउँमा यो भिडियो हेरेर पनि बसिराख्नु भएको छ होला। जसो अछामको विभिन्न पर्यटकीय स्थलहरू छन्, अन्य अन्य रामारो छन्, सहरहरू टाढा टाढा पनि छ। त्यसै गरेर ऐतिहासिक महत्त्व बोकेको यो दरबारमा आउन चाहनेहरूका लागि के भन्न चाहनुहुन्छ होइन, किन आउने, यसको महत्त्वका सन्दर्भमा पनि विज्ञ व्यक्तिहरूले आफ्नै तर्क राख्लान्, तर तपाईँ हामी सानैदेखि बुझ्दै आएको हो अछाममा पुरानो दरबार थियो ऐतिहासिक महत्त्वको, त्यो बिचमा भत्केको थियो, तर अहिले बनाइएको छ। यो सन्दर्भमा अरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो यो अछाम दरबार एउटा अछामको एउटा पहिचान पनि हो र हामीले सुनेको, मैले सुनेको मात्रै हो, देखेको भन्दा पनि यो दरबार चाहिँ पहिला मासको मसौटो भन्नेबाट चाहिँ गाह्रो बनाएर बनाएको थियो भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ र आज हामीले अछाम दरबारकै प्राङ्गणमा आएर हामीले हेरेका छौँ र पुरानो दरबारलाई त मैले देख्न पाएन सर, तर एउटा फोटोमा मात्र देखेको थिएँ। तर अहिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अछाम दरबारको चाहिँ पुनर्निर्माण को क्रममा रहेको यो अछाम दरबारलाई प्रत्यक्ष रूपमा देख्न पाएको छ। एकदमै राम्रो छ, हाम्रो एकदमै परम्परागत शैलीमा लगभग लगभग आजभन्दा 100-200 वर्ष अगाडि मलाई लाग्छ 1935 सालमा चाहिँ यो निर्माण भएको थियो। त्यति बेलाका तत्कालीन शाह राजा ज्यूले चाहिँ निर्माण गर्नुभएको थियो र पछि यसलाई चाहिँ 2029 सालमा सायद मलाई लाग्छ 2029 सालमा चाहिँ नेपाल सरकारले चाहिँ यहाँको अछामी राजाकोबाट चाहिँ खरिद गरेको थियो भन्ने मलाई ज्ञान छ।
र यो एकदमै राम्रो रमणीय र परम्परागत शैलीमा चाहिँ बनेको हुनाले एउटा ठाउँ पनि एउटा एकदमै राम्रो, पर्यटकीय हिसाबले पनि राम्रो हुनाले म आउने अरू आगन्तुकहरूलाई पनि म यहाँ एकचोटि गएर अछाम दरबार पनि हेरेर जानु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर, छोटो मिठो कुराकानी गऱ्यौँ, तपाईँहरू व्यस्तै हुनुहुन्थ्यो, रमाइलो पनि भइरहेको थियो, यसै बिचमा कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद sir.
Thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। Kamal Bazaar media, KBM TV YouTube channel, Kamal Bazaar Dainik Facebook page लगायत विभिन्न ठाउँमा हेरिरहनुभएका दर्शक महानुभावहरू, हामीले महत्त्वपूर्ण अछाम दरबारका सन्दर्भमा कुराकानी गऱ्यौँ। महत्त्वपूर्ण कुराहरू सरले पनि राख्नु भएको छ। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्ने आग्रह गर्दै अहिले बिदा हुन चाहन्छु। नमस्कार।